रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कूटनीतिक अठोटका साथ भारतले अतिक्रमण गरेको जमिन फिर्ता ल्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। नेपालतर्फ 395 वर्ग किलोमिटर क्षेत्रफल थप हुने। कोरोनाको महामारीबाट नेपालले चाँडै उन्मुक्ति पाउने सरकारको दावी। सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदमा निर्णयार्थ प्रस्तुत हुँदै। विश्व स्वास्थ्य संगठन WHO चीनको कठपुतली बनेको अमेरिकाका राष्ट्रपति ट्रम्पको आरोप। व्यवहारमा सुधार ल्याउन 30 दिनको अल्टिमेटम। र इङ्ग्लिस प्रिमियर लिगका क्लबहरूले आजबाट प्रशिक्षण सुरु गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले अतिक्रमित नेपालको सम्पूर्ण भूमि फिर्ता लिएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भारतले अतिक्रमण गरेको कालापानी क्षेत्र, लिम्पियाधुरा र लिपुलेकलाई समेत समेटेर नयाँ राजनैतिक नक्सा जारी गर्ने निर्णय गरेको एक दिनपछि आज प्रधानमन्त्री ओलीले नेपाली भूमिमा भारतले सेना राखेर विवादमा ल्याएको बताउनुभयो।
18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझेल पर्न वा सेलाउन दिइने छैन। त्यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग हामी फिर्ता लिएर छोड्छौँ।
सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले नेपाल सत्यमेव जयतेमा विश्वास गर्ने उल्लेख गर्नुभयो।
भारतको एउटा प्रतीक चिन्ह छ, त्यो अशोकाले स्थापना गरेको चार मुखे सिंह, त्यसको मुनि सत्यमेव जयते लेखा हुन्छ। सत्यमेव जयते भारतको चिन्ह मुनि छ। विश्वास चाहिँ म गर्छु, म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते, सिंहमेव जयते कि सत्यमेव जयते? त्यसकारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ, सत्यमेव जयते।
कूटनीतिक माध्यमबाट वार्ता गरेर नेपालले आफ्नो भूमि फिर्ता ल्याउने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले सरकारले देखावटका लागि मात्र नक्सा जारी गर्ने निर्णय नगरेको स्पष्ट पार्नुभयो।
फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यसकारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यक, हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिइँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ।
नेपालले कसैको दबावमा नक्सा सार्वजनिक नगरेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
कुनै देशको भूगोल ठुलो वा सानो हुन सक्छ, जनसङ्ख्या ठुलो वा सानो हुन सक्दछ, विकासमा अगाडि वा पछाडि हुन सक्दछ, तर राष्ट्रियता सानो वा ठुलो हुँदैन। सबै राष्ट्रहरू बराबरीको हैसियत राख्छन् र सबै राष्ट्रहरूले बराबर स्वाधीनताको प्रयोग गर्न पाउनुपर्छ आफ्ना निम्ति र आफूसँग सम्बन्धित वा विश्वसँग सम्बन्धित आफ्ना नीतिहरू आफूले तय गर्न, आफूले कार्यान्वयन गर्न, आफूले अगाडि बढाउन पाउनुपर्छ।
कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले उल्लेख्य पहल गरिरहेको बताउँदै प्रधानमन्त्री ओलीले नेपाल चाँडै कोरोना भाइरस मुक्त राष्ट्र हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालमा समुदायमा संक्रमण कमै मात्र फैलिएकाले भारत सहितका मुलुकबाट नेपाल आउनेबाट बढी संक्रमण फैलिएकाले सजग हुन आवश्यक रहेको ओलीको भनाइ थियो।
हामी पनि कोरोना मुक्त घोषणा गर्ने लक्ष्यका साथ अगाडि बढेका थियौँ, तर बाहिरबाट आउने क्रमलाई रोक्न सकिएन। जनताको अलिकति चेतनाको कारणले पनि रोक्न सकिएन, अलिकति जनप्रतिनिधिहरूको दबावको कारणले पनि रोक्न सकिएन, अलिकति सिमानामा आएर बस्नेहरूको कारणले पनि रोक्न सकिएन, जसले गर्दा हामी भयावह स्थितितर्फ जान पर्ने हो कि भन्ने खतरा छँदैछ। तर अहिलेसम्म पनि हाम्रो रोक्न नसकिने स्थिति होइन र हामीले कहाँबाट सर्यो, कोबाट सर्यो भन्ने कुरा पनि अहिलेसम्म ट्रेसिङ गर्न सकेका छौँ। त्यसकारण हामी यसलाई अझै पनि कन्ट्रोल गर्न सक्दछौँ, तर हामीले यसमा ध्यान दिनु, गम्भीरतापूर्वक ध्यान दिनु र रोक्ने प्रयासमा केन्द्रित हुनु र यस प्रयासमा सिङ्गो राष्ट्र एकजुट हुनु आवश्यक छ। र हाम्रो सम्पूर्ण प्रयास अहिले कोरोना भाइरस मुक्त देश बनाउने कुरासँग केन्द्रित छ।
कोरोना नियन्त्रणपछि नेपाल स्वास्थ्य क्षेत्रमा एक तह माथि उठेको हुने प्रधानमन्त्री ओलीको भनाइ थियो। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी घुमाउरो पारामा नभई प्रक्रिया पूरा गरेरै पारित गर्ने उहाँको भनाइ थियो।
यसैबीच संघीय संसदका दुवै सदनमा आज सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल सकिँदैछ। गत शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि आइतबारबाट छलफल शुरू भएको थियो। प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिनुभएको छ भने राष्ट्रिय सभाको बैठकमा केही बेरमा जवाफ दिने कार्यक्रम छ। पहिलो बैठकमा बोल्न बाँकी सदस्यहरूले सरकारको नीति तथा कार्यक्रममाथि धारणा राखेका थिए। प्रधानमन्त्री ओलीको जवाफपछि दुवै सदनमा नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची छ।
सरकारले हिजो नेपालको राजनैतिक नक्सा अद्यावधिक गरेसँगै नेपालको क्षेत्रफल पनि परिमार्जन भएको छ। लिपुलेक, कालापानी र लिम्पियाधुरालाई पनि समेट्दै नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालतर्फ 395 वर्ग किलोमिटर क्षेत्रफल थप भएको हो। भूमि व्यवस्था तथा सहकारी तथा एवं गरिबी निवारण मन्त्रालयका अनुसार लिपुलेक कालापानीतर्फ भारतले अतिक्रमण गरेको 60 र लिम्पियाधुरातर्फ 335 वर्ग किलोमिटर भूभाग थपिएको हो। यो सँगै नेपालको कुल क्षेत्रफल 1,47,576 वर्ग किलोमिटर पुगेको छ। तर मन्त्रालयले सो क्षेत्रको नाप गरेपछि मात्र आधिकारिक विवरण सार्वजनिक गर्ने जनाएको छ। नापी टोली सो क्षेत्रमा पुगे पनि काम गर्न भने सकेको छैन। यसअघि नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर थियो। यद्यपि संयुक्त राष्ट्रसंघमा भने नेपालको क्षेत्रफल 1,48,197 वर्ग किलोमिटर उल्लेख छ। नयाँ नक्सालाई सरकारी प्रयोजनसँगै पाठ्यक्रममा पनि समावेश गराइने मन्त्रालयले उल्लेख गरेको छ।
नवलपरासीको गैंडाकोट नगरपालिकाका मेयर छत्र पौडेलको नेतृत्वमा खेतान समूहको 38 बिघा जग्गा कब्जा गरिएको छ। खेतान समूहले बागवानी फर्म दर्ता गरेर 29 वर्ष अघिदेखि आँप र लिची फर्म बनाएको जग्गा खेतानको समूहको सहमति बिनै आफूखुसी खेती गर्ने निर्णय भएको हो। आज बिहान गैंडाकोट नगरपालिका वडा नम्बर 17 मा भएको फेराले स्थानीय सुरज रेग्मीको संयोजकत्वमा सोही वडामा भएको जग्गा प्रयोग गर्ने समिति बनाइएको थियो। रेग्मीले आफ्नो संयोजकत्वमा 7 सदस्य रहेको समिति बनेको बताउनुभयो। गत वर्ष पनि मेयरकै नेतृत्वमा सो जग्गा कब्जा गरेर व्यक्तिलाई बाँड्ने काम भएकोमा प्रहरीले हस्तक्षेप गरेर रोकेको थियो। मेयर छत्र पौडेलले व्यक्तिको जग्गा भए पनि आफ्नो नगरपालिकाभित्र रहेकाले खेती गर्न खेतान समूहको स्वीकृति नचाहिने दावी गर्नुभयो। सामुदायिक वन उपभोक्ता महासंघका जिल्लाध्यक्ष तथा स्थानीय बासिन्दा ठाकुर प्रसाद पाण्डेले व्यक्तिको बागवानी फर्म रहेको जग्गा उसको सहमति बिना कब्जा गर्न वा खेती गर्न हुँदैन भनेर फरक मत राखेको बताउनुभयो। त्यहाँ 38 बिघा जग्गा नेपालका औद्योगिक घराना खेतान समूहको हो। त्यसका संस्थापक मोहन गोपाल खेतानले 45 सालतिर सो जग्गा किनेर कृषि फर्म शुरू गर्नुभएको थियो। त्यहाँ हिमालयन एग्रो फर्मका नामबाट बागवानी गर्दा तारबार सहित फलफूलका बिरुवा रोपिएको छ।
नेपाली सेनाले चीनबाट खरिद गरेको 17,651 किलोग्राम स्वास्थ्य सामग्री आज काठमाडौँ ल्याएको छ। नेपाल वायु सेवा निगमको जहाजबाट स्वास्थ्य सामग्री काठमाडौँ ल्याइएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। ग्वान्जाओबाट परीक्षण किट, सुरक्षाका लुगा, मास्क लगायतका स्वास्थ्य सामग्री काठमाडौँ ल्याइएको पठाइएको चीनको बेइजिङ स्थित नेपाली दूतावासका प्रवक्ता सुशील लम्सालले जानकारी दिनुभयो। गत मार्च 28 देखि नेपालले चीनबाट स्वास्थ्य सामग्री 18औं चार्टर्ड विमान मार्फत ल्याएको हो। 2,30,000 किलोग्राम स्वास्थ्य सामग्री ल्याउने स्वीकृति नागरिक उड्डयन प्राधिकरणबाट लिइएको थियो।
कोरोना भाइरस संक्रमण फैलिन नदिन चीनको न्यालम जिल्लाले सिन्धुपाल्चोकलाई disposal mask, PPE, thermometer, test kit लगायत सामग्री सहयोग गरेको छ। चीन जोड्ने खासा क्षेत्रको न्यालमका सरकारी अधिकारी र सुरक्षा प्रतिनिधिबाट सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी सुरक्षाकर्मीले नेपाल चीन बोर्डर मितेरी पुलमा सो सामग्री बुझेका हुन्। डिस्पोजेबल मास्क 1,30,000, 2N95 mask 1,500, PPE 1,100 थान रहेको तातोपानी सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत लालबहादुर खत्रीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि उपचारका लागि विराटनगर लगिएका झापाका एक वृद्धको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएपछि आज डिस्चार्ज गरिएको छ। झापाको दमक नगरपालिका 3 का 62 वर्षीय देवमान मंग्रातीलाई आज डिस्चार्ज गरिएको हो। संक्रमण पुष्टि भएपछि उनी 3 साता अघि विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा उपचार गराइरहेका थिए। चिकित्सकको हेरचाह र उपचारपछि गरिएको पछिल्लो परीक्षणका क्रममा उनमा संक्रमण नदेखिएपछि डिस्चार्ज गरिएको हो। गत वैशाख 12 गते केन्द्रमा लगिएका उनको रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको केन्द्रका जनस्वास्थ्य अधिकृत ज्ञानबहादुर बस्नेतले बताउनुभयो।
एकैपटक 47 जनामा कोरोना संक्रमण देखिएपछि बाँकेको नरैनापुर गाउँपालिका सील गरिएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले राप्ती पुलदेखि नै नरैनापुर गाउँपालिका पूर्ण रूपमा सील गरिएको जानकारी दिनुभयो। नरैनापुरमा भेटिएका नयाँ संक्रमितको उपचारका लागि स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रलाई आइसोलेसन अस्पतालको रूपमा तोकिएको प्रमुख जिल्ला अधिकारी खड्काले जानकारी दिनुभयो। नेपालगंजमा रहेका निजी अस्पतालले बेडको सहयोग गरिरहेको उहाँको भनाइ छ। बाँकेमा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भइसकेको छ। उनीसहित कुल संक्रमित 81 जना छन्। नरैनापुरमा मात्रै 55 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै धादिङको थाक्रे सातका एक युवकमा हिजो कोरोना संक्रमण पुष्टि भएपछि उनको घरबस्ती आज बिहानैदेखि सील गरिएको छ। आज बिहान बसेको जिल्ला सुरक्षा समितिको बैठकको निर्णय अनुसार पूर्वमा धार्के खोला, पश्चिममा आठकिला मोड, उत्तरमा महेश खोला र दक्षिणमा उडुवादेवी आधारभूत विद्यालय बीचको क्षेत्रलाई सील गरिएको हो। उनी कार्यरत काठमाडौँको बागबजार स्थित नवज्योति छापाखाना पनि सील गरिएको छ। लकडाउन शुरू गरेको गत चैत 11 गते थाक्रे स्थित गाउँमा गएका उनी वैशाख 28 गते मोटरसाइकलमा एक्लै काठमाडौँ फर्किएका थिए। उनको उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
धौरागिरी अस्पतालले कोरोना संक्रमितको उपचारका लागि आइसोलेसन वार्ड थपिएको छ। चैत पहिलो साता अस्पतालले 2 बेडको आइसोलेसन वार्ड बनाएर तयारी अवस्थामा बसेको थियो। 2 साता अघि 8 बेडको आइसोलेसन बनाएकोमा थप बेड 16वटा बेड थपेको व्यवस्थापन समितिका अध्यक्ष केबी राणा मगरले बताउनुभयो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र पोखरेलले जोखिम बढ़िरहेकाले आइसोलेसन थप गरेको बताउनुभयो।
एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएपछि सुनसरीको इटहरीको 2वटा वडा सील गरिएको छ। इटहरी वडा नम्बर 2 का ती युवकको स्वाब बीपी प्रतिष्ठान धरानमा परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आएको थियो। रिपोर्ट पोजिटिभ आए लगत्तै आज बिहान मेयर द्वारिकालाल चौधरीको अध्यक्षतामा आकस्मिक रूपमा नगरस्तरीय सुरक्षा बैठक बसेको थियो। सो बैठकले वडा नम्बर 2 र 3 सील गर्ने तथा आवागमन आवात जावत बन्द गर्ने निर्णय गरेको हो। वडा नम्बर 3 संक्रमण भेटिएको वडा 2 सँग जोडिएको वडा हो। नगर क्षेत्रमा 5 दिनसम्म अत्यावश्यकीय सेवाको गाडी बाहेक राजमार्गमा सबैलाई रोकिनेछ भने मेडिकल पसल बाहेक कुनै पनि पसल खोल्न दिइने छैन।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठन WHO चीनको कठपुतली बनेको आरोप लगाउनु भएको छ। विश्वव्यापी बनेको कोरोना महामारीको सम्बन्धमा छलफल गर्न डब्ल्यूएचओले आयोजना गरेको 2 दिने भर्चुअल बैठकमा राष्ट्रपति ट्रम्पले यस्तो आरोप लगाउनु भएको हो। डब्ल्यूएचओले सदैव आफ्नो मुलुकलाई खराब र गलत सल्लाह दिएको र सधैँ चीनको पक्षमा रहेको ट्रम्पको आरोप छ। उहाँले डब्ल्यूएचओका प्रमुख टेड्रोस अधानोम गेब्रेसस आफ्नै रवैयामा पूर्ण रूपमा परिवर्तन ल्याउन 30 दिनको अल्टिमेटम समेत दिनुभएको छ। अन्यथा अमेरिकाले गर्दै आएको आर्थिक सहयोग सधैँका लागि रोक्का गर्ने ट्रम्पको चेतावनी छ। डब्ल्यूएचओले संकटलाई गलत रूपमा बुझेकाले हजारौंले ज्यान गुमाएको अमेरिकाको आरोप छ। बैठकमा सुरुमा चीनका राष्ट्रपति सी जिनपिङले संक्रमणबारे चीन खुला र पारदर्शी रहेको बताउँदै महामारी पूर्ण रूपमा नियन्त्रणमा आएपछि मात्रै अनुसन्धान गरिनुपर्नेमा जोड़ दिनुभयो।
अब खेल प्रसंग। प्रिमियर लीग क्लबहरूले आजबाट प्रशिक्षण शुरू गरेका छन्। लीग सञ्चालनका विषयमा हिजो बसेको क्लबहरूको बैठकले तत्काल आन्तरिक प्रशिक्षण शुरू गर्ने निर्णय गरेको थियो। पहिलो चरणमा क्लबहरूले व्यक्तिगत अभ्यास शुरू गरेका छन्। सरकारले दिएको सुरक्षा निर्देशिका अपनाएर व्यक्तिगत प्रशिक्षण गर्ने क्लबहरूबीच सहमति अनुसार नै क्लबहरू मैदान फर्किएका हुन्। केही दिनको व्यक्तिगत प्रशिक्षणपछि सामूहिक प्रशिक्षणमा जाने क्लबहरूले बताएका छन्। आगामी जुन 12बाट लीग सुचारू गर्ने तयारी भएसँगै प्रिमियर लीग क्लबहरू प्रशिक्षणमा फर्किएका हुन्। लीगले जारी गरेको विज्ञप्तिमा भनिएको छ, स्वास्थ्य मापदण्डको पालना गर्दै सुरक्षित वातावरणमा प्रशिक्षण गराउन क्लबहरूलाई आग्रह गरेका छौं। सबै क्लबहरूले स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनुपर्नेछ। जुनको दोस्रो साताबाट लीग सञ्चालन गर्ने भन्दै स्पेनिस लालिगा र इटालियन सिरी एका टोलीहरू पनि आन्तरिक प्रशिक्षणमा जुटिसकेका छन्। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।